हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, छ्याजालो स्वागत छ हजुरहरू सम्पूर्णलाई फेरि पनि कान्छा कान्छीको नयाँ भिडियोमा। आज चाहिँ हामी नयाँ दिन नयाँ भिडियोको साथमा बुढाबुढी नै उपस्थित भइसकेको छु। प्लिज सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला। बुढाबुढी नै कहाँ जाँदैछौँ भनेर लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू।
हाम्रो यात्रा कता हुँदैछ अरे अब?
कतादेखि स्टार्ट हुँदै, घरबाट स्टार्ट हुँदैछ है साथीहरू भ्लग चाहिँ।
घरदेखि
अब कहाँ गएर इन्ड हुन्छ हेरेर सबैजनाले हेरेर साथ दिनु होला है साथीहरू।
भिडियो हेर्दै गर्नु होला।
ल let's go. ओइ मलाई कस्तो सिरिङ्ग भएको। र साथीहरू हामी चाहिँ यहाँ पेट्रोल पम्पमा तेल हालेर फर्किँदैछौँ, जाँदैछौँ, फर्किँदैछौँ भने चाहिँ घर जान जस्तो लागिसक्यो।
जाँदैछौँ फर्किँदैछौँ।
हाम्रो कुरकुरेको पेट्रोल पम्प।
कुरकुरे होइन, कुरकुर्न
डुम्रे बजार ए खतरा बनाइदिएर गाइस हाम्रो डुम्रे बजार यहाँ चाहिँ। मेरो कपालको हालत, डुम्रे बजारको बाटो चाहिँ यस्तो दामी बनाइदिएछ क्या अहिले।
टोपी ओढेन, टोपी हेलमेट लाउनु।
त्यो हेलमेट हो, भारी मात्रै हुन्छ टाउकोमा। माथि नदी पुल चाहिँ होइन, यता यता चाहिँ बन्दैछ साथीहरू।
भन्दै
ल दमौलीदेखि को को हुनुहुन्छ मेरो साथीहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला।
हेर है,
पोखरा जाने दमौली मानुङकोटको डाँडा, मानुङकोट। मेरो कपालको हालत यस्तो भयो साथीहरू। हामी चाहिँ बुढाबुढी नै
तिम्रो बाटो त डाँडातिर पो जान्छ त,
तिमीले 100 जनाभन्दा नि बढीलाई सोधिसक्यो होला है।
फेरि सोध्ने अब।
हामी चाहिँ पोखरा आइसक्यौँ साथीहरू। पोखराबाट नि अब भित्र
त्यो ताल होइन,
हो त्यही त हो। हामी चाहिँ रूपताल जाँदैछौँ।
अनि त्यो भाइरल चाहिँ कताबाट हो त नि?
के थाहा मलाई थाहा छैन त। अनि त्यो यताबाट रूपाकोट पुगिहाल्छ, हामी यताबाट गयो भने त।
यताबाट उक्लेर गएको है।
यसरी के भनेको
त्यो ठाउँ भन्दै थियो कि त्यो बाटो
खै कता हो कता हो हेरौँ अब। ताल त ताल तालै आइपुग्यो। खास गरी त्यो रुखबाट पानी आएको ठाउँमा जान हामी चाहिँ। अब रूपा ताल त रूपा ताल नै आयो।
रुखको जरा हुन्छ कि रुखको जरा थाहा छैन त्यो त।
अब उहाँको थाहा हुन्छ। हेर न यहाँ ताल, यस्तो डेन्जर ताल रहेछ यहाँ। यो चाहिँ रूपा ताल हो अरे साथीहरू। पहिलोचोटि आएको हामी बुढाबुढी। 100 ठाउँभन्दा पनि बढीजना, 100भन्दा पनि बढीलाई सोधिसक्यो होला। बल्ल बल्ल आइपुग्यो यो ठाउँमा चाहिँ। बाटो चाहिँ यस्तो रहेछ, अलिकति भित्री आइपुगेपछि चाहिँ अफ रोड रहेछ। कर्कलाको पात पला रहेछ।
यो तलबाट रहेछ नि।
मेरो कपालको हालत अनि मेरो यहाँ अनुहारमा यहाँ हो धुलो, यस्तो साह्रो धुलो। हामी चाहिँ रूपतालदेखि माथि आइसक्यो। अनि के ठाउँ रे कान्छा, के ठाउँ हुँदै अरे?
ताल बेसी।
तालबेसी हुँदै आएको। अब चाहिँ 5 किलोमिटर पछि हामी पुग्नेछौँ साथीहरू। अनि यहाँ मेरो बुढालाई चाहिँ पानी तिर्खा लगायो अरे,
पानी खाने पानी त होला यो।
खोइ थाहा छैन होला जस्तो लाग्छ। धारा सारा पनि बनाएको, तलको खाएर हेर न, नत्र अनि धारा पनि 3टा रहेछ। अब हामी एकैछिन रेस्ट गर्छौँ। 3 घन्टा भयो होला बाइकमा बसेको, कहीँ पनि रोकेको थिएन, सिधै वहीँ पुगेर फर्केर आएर यसो खाजासाजा खाऊँ भनेर। अनि यहाँ शीतल देवीको मन्दिर पनि रहेछ साथीहरू।
धुलो खाइयो है। खानु पानी
अँ भयो, मिठो छ।
थोरै खाएको।
हेर न मेरो त यहाँ चप्पलमा यो कक्सुजले मेरो यहाँ डामै बसेछ भने कस्तो। यतापट्टिको यताको चाहिँ खुकुलो छ, यताको टाइट छ क्या। कक्सुज पनि त्यस्तो हुँदो रहेछ। हामी चाहिँ नसोचेको प्लानिङ हो कि यो चाहिँ हामी यसरी हिँड्छौँ भनेर।
धुलोले यार खत्तम बनाए,
मकै गोड्न पनि थियो, मकै गोड्न छोडेर हिँडिदिएको साथीहरू।
बाटो खत्तम रहेछ यार।
आफू चाहिँ यत्रो भारी बोक्नु पऱ्यो, फेरि उसले चाहिँ मलाई र बाइकलाई बोक्नुपर्छ, त्यही हो। ल अब जाऊँ है,
ड्राइभर हो नि त म।
जाऊँ। छिटो छिटो गएर पानी सानी पऱ्यो भने झ्याउ हुन्छ क्या। यहाँ अनुहारमा धुलो,
यो त ठिकै रहेछ नि त यार, चस्मा लगाएर रहेछ। म चाहिँ पानी पर्न लाग्यो भनेको।
चस्मा लगाएर हो क्या, यस्तो धुलो। ल जान्छौँ हामी अब। फाइनली गाइज
फाइनली कहाँ आइपुग्यो गाइस हामी?
हामी चाहिँ भाइरल ठाउँ के भन्छ अरे, रुखको ठुट्टाबाट पानी पलाउने ठाउँमा आइपुगेँ।
झोला गरौँ भयो, ल्याउनु ल्याउनु।
अनि गरुङ्गो भयो, चर्को स्वरले बोल्दाखेरि मलाई लाज लाग्छ। रुखको ठुट्टाबाट पानी पलाउने ठाउँमा आइसक्यौँ हामी चाहिँ।
कस्तो ठाउँ रहेछ है।
पुरै मैदान के, रुख रे रुख रुख।
हामीलाई थाहै भएन।
खाना खाएर आएको।
ल ल हामी पनि भ्याखौँ ल, ठिकै
मलाई पनि देखाउनु।
कस्तो लाग्यो, रमाइलो लाग्यो?
अँ ठिकै, रमाइलो लाग्यो मन्दिरमा आएको। अब
पूजाहरू गर्ने
यता बन जान्थ्यौँ, म चाहिँ खान्थ्यौँ हुन्छ पिउँथ्यौँ भन्नु पर्दैन, ठेट कुरा ल्याउँथ्यौँ।
यता के पाइप उसबाट पानी निकालेर रहेछ क्या।
यो यहाँ पानी
भारी बिसाइ खान्थ्यौँ। यही ठाउँमा जन्म घर जान्थ्यौँ, यही ठाउँमा भारी बिसी चाहिँ चिसो पानी
तल निस्केर पानी
पानी खाएको रहेछ नि त नि।
खान्थ्यौँ। अनि के भनेको थियो होइन, बालापनमा खेलेको ठाउँ अनि आज दर्शन गराउन पाइयो।
हो।
यसरी यतै आऊ छोरी, यताबाट आऊ, यता यहाँ यो पुरै मुढोलाई लिन पर्छ।
गीत गाउनु त दिदी, म नि खिचिदिन्छु।
हे भगवान् जय हो। हे बालपनमा खेलेको ठाउँ हो नि आज दर्शन गर्न पाइयो नि। ए बालपनमा खेलेको ठाउँ हो नि आज दर्शन गर्न पाइयो नि। जय जलेश्वर भगवान्।
गीत त मिठो गाउनु हुँदो रहेछ।
खतरा गाइदिनु हुँदैछ
ए यता मेरो जन्म घर, यता वन जान्थ्यौँ, यही ठाउँमा भारी विषय चिसो पानी खान्थ्यौँ।
अलि त आउँदैन।
बालपनमा खेलेको ठाउँ हो नि आज दर्शन गर्न पाइयो नि। बालपनमा खेलेको जलेश्वर भगवान चिनिरहनुहोस्, यहीँ माथि घर हो दुर्गा नामा लामिछाने थर हो। चिनिरहनुहोस्, यहीँ माथि घर हो दुर्गा नामा लामिछाने थर हो। जलेश्वर भगवान की।
धन्यवाद दिदी।
ल आउने
पानी खाऊ, मिठो छ।
घाम परेछ।
हाँ? अँ। ल। हाँ? आऊ न यता। गरिसक्यो।
गइसक्यो।
अँ। अब त जाऊँ है।
टिकटक नबनाउनु है।
टिकटक बनाउन भने चाहिँ साउन्डै सुन्दैन फेरि। अगाडि भयो?
भएन, 3 घन्टा लाग्छ।
म गएँ।
मान्छे हो।
हजुर, लगाइदेऊ न मलाई ट्याप।
घर लैजाऊ है, यहीँ खाऊ है।
के हो रे?
ल ल,
जलसिद्ध।
जलसिद्ध रे। तिमी कति तल लगाइदिएको, अलिकति माथि लगाइदिएको।
घर जाने बेलामा प्रसाद लिएर, दुई प्रसाद लिएर जानुहोस्, ध्वजा लिएर जानुहोस्, फुल लिएर जानुहोस् है, टिका लाउनुहोस्। ल ल, हालिदिन्छु। फेरि यहाँ पनि खानु खोज्नुहुन्छ नि त, यो त घरलाई मात्रै हो कि, यहाँ खाने त यहीँ खानुहुन्छ नि त, यहाँ खानुहुन्छ नि, घर लानुहुन्छ नि त। ल प्रसाद खानुहोस्, घर यो लिएर जानुहोस्, मन्दिरमा राख्नुहोस्।
भयो जा।
जलसिद्ध। यता यता घुम्ने नि त, यहाँनिर चाहिँ राम्रो जस्तो लाग्यो।
हुन्छ, लैजानुहोस्।
ल साथीहरू, अब चाहिँ हामी घरतिर फर्किन लागेको। के अरे यो मन्दिरमा
जलसिद्ध अरे, जलसिद्ध।
जलसिद्ध मन्दिर, जलसिद्ध मन्दिरको पनि दर्शन गरियो। अब चाहिँ हामी घरतिर जान्छु। घर भन्नाले दिदीको कोठातिर गइन्छ।
मन्दिर त बनाएन, जस्ट एउटा उस बनाएको छ।
जाऊँ है अब चाहिँ। कहाँ यहीँ बसिरह्यो भने त बस्या बस्या हुन्छ, फेरि खाजा खानु पर्यो।
फेरि ढिलो गयो भने सरप्राइजै, फेरि भातै नपाक्ला।
हामी भोकै होला फेरि, हामी हेरेको हेरे। ल गाइज, हामी चाहिँ घरतिर फर्केको।
घरतिर कहाँ फर्किनु हौ आज?
ए दिदीको कोठातिर।
अझै के अरे छ त, अझै 2 डेज अझै।
अँ क्या जो रमाइलो लाग्यो यहाँ आइपुगेर नि।
कति लग्यो कसका लय यहाँ पनि त्यस्ता डाक्रे निहुरो त खाँदैन।
यस्तो पुरै डाँडाबाट पुरा तल झर्नुपर्ने कि,
कस्तो ठाउँ छ हेर्नु न बिचमा क्या है।
पुरै हेर न, पुरै यस्तो फाँड छ कि, नामै त रूपाताल, तालै ताल। कति ठुलो फाँड हो है। अझै डोजरले खनेर बनाउँदैछ क्या, त्यो पनि तालै बनाउनु ला होला कि।
बोधम बेच्दो रहेछ त आजकल।
कटेजहरू पनि रहेछ साथीहरू, पानीपुरी चटपटे सबै, मोमो चाउमिन सबैको सबै पाउँदो रहेछ।
हामी अब उता बजारतिरै गएर खाने खाजा के गर्ने?
उतै गएर खाने।
डाइरेक्ट जाने अब हामी।
अँ
कस्तो लाग्यो त अनि आज दर्शन पाउँदा? अनि के अरे जलसिद्ध
मान्छे धेरै भएको जलसिद्ध मन्दिरको मन्दिर भन्न आयो, मन्दिरै त भन्छ होला नि अब।
देउता मान्नु देउता भन न,
जलसिद्ध जलसिद्ध देउताको दर्शन पनि गर्यो साथीहरू। अब मान्छे धेरै भएर मेरो आवाजै निस्केन, डर लाज लागे जस्तो डर लागे जस्तो भयो कि मलाई चाहिँ।
कस्तो अचम्मको रहेछ, कस्तो अचम्मको रहेछ कि रुखको ठुटोबाट है
अनि जे होस्
माथि ऊ ग्लास भएर निस्किएको जस्तो कि।
पानी चाहिँ अब त्यो ठुटाबाट त्यो रुख थियो अरे, रुख काटेर अनि के भन्छ अरे त्यो जरा उकाउन नसक्दाखेरि पानी निस्केको रहेछ क्या।
खै त्यो डोजरले उकाउन नसकेर मान्छे नि बिरामी भयो भने कि भन्दै थियो कि एउटा दिदीले त,
एउटा होला नि त है, मान्छे नि बिरामी भयो अरे। मान्छे नि बिरामी भयो हुन त एउटा केही न केही छ होला क्या, न त्यसै त किन निस्किन्छ होला है,
एउटा त्यो दाईहरूले भन्दै थियो कि त्यो दाई दिदीहरूले।
त्यसै त अब पानी निस्किन्न होला। पानी पनि खायौँ साथीहरू, मिठो रहेछ पानी चाहिँ। अब सबैले खाइरह, हामी पनि खाइदिउँ न भनेर खाइदिएको। विश्वास हो क्या, एउटा विश्वास हो नि त। अनि एउटा सबैले गरेपछि त्यसै विश्वास लगाइहाल्छ नि। रमाइलो भयो। सिद्ध गुफा, ए सिद्ध गुफा भन्न आएछ के अरे, ए जलसिद्ध, जलसिद्ध गुफा भन्न आउँछ के भयो उतातिर सिद्ध गुफा भएर होला है।
जलसिद्ध जलसिद्ध जलसिद्ध।
टु क्लासमा पुग्यो कहिलेबाट?
अँ अस्तिबाट पहिला वानमा थिएँ, अहिले टूमा पुगेँ। मलाई छिटो छिटो पनि लेख्न सक्छु, ढिलो पनि लेख्न सक्छु।
हो र?
अघि कि म खेलिरहेको थिएँ स्कुलमा, त्यतिखेर
सरप्राइज दिनु पऱ्यो नि क्या, यही यसले देखेछ भने।
नुन्नी नुन्नी
मोटै हजुर। खै नानीहरू
पानी भनेको
पानी भर्न गएको दुईजना?
नुन्नी नुन्नी म स्कुलमा खेलिरहेको थिएँ, उयो किन यो नलेखेको भनेको त, ए भनेको यो किन नलेखेको, म स्कुलमा खेल्दै थिएँ, यो किन नलेखेको भनेको साथीले ए मलाई म लेख्छु भनेको, अनि खुरु खुरु लेखेको।
हजुर। यो चिया बनाऊँ त, चिया खाऊँ। यो तिमीले लेखेको? गुड।
अनि त्यहाँपछि एकछिनबाट त भ्याइहाल्यो एक घन्टामा स्कुलमा। हजुर कति छिटो लेखेको भनेको मलाई साथीले त भन्नु।
हो र? ए।